हेलो साथीहरू, नमस्ते झोरले सबैजना आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु साथीहरू। आज चाहिँ म एउटा सानो भिडियो लिएर आएको छु। धेरै दिनपछि भिडियो बनाउन पनि पाइन्न। यतिकै यहाँ बच्चाहरूको झुला रहेछ क्या पार्कमा। यो सबै पार्क नै हो, यता नि पार्क छ। यो बच्चाहरूको लागि नयाँ बनाइदिएको रहेछ क्या अहिले, पहिला पुरानो थियो है। यहाँ मेरो आवाज पनि कस्तो कस्तो लाग्छ, किनभने 15-16 दिनदेखि रुगाले यानि कि जुखामले धेरै अटाएको थियो नि हो। यो नयाँ लगाउने रहेछ यो झोला पनि। हो, त्यहाँ पनि ब्याडमिन्टन खेल्नको लागि ग्राउन्ड बनाएको रहेछ क्या हो। यसरी बनाइदियो। यसो देखिया होला नि, नाक बन्द। अहिले बिहान बिहान कोही पनि आएको रहेन, बेलुकामा धेरै हुन्छ यहाँ। हो, यता मार्केटतिर मार्केट छ, हसखस मार्केट। हो, त्यहाँबाट छिरेर यता आउने रहेछ कि, यसो बनाएर रहेछ कि। यो एक्चुली यो राम्रो है यो। कस्तो घाम लागेको नि फेरि, यस्तो देखिन्छ है घाममा। ओइ, मान्छेहरू पनि हिँडिरहेको त बिहान बिहान। जुखामले यति आटा कति दिन भइसक्यो, दबाई पनि खाएको छैन हो। खोकी त धेरै छैन साथीहरू, तर जुखाम चाहिँ धेरै है। कस्तो देखिन्छ त यता यहाँ आउँदाखेरि यस्तो देखिन्छ। यो सबै एउटै कम्पाउन्ड हो। यो सबै यसरी यता यहाँबाट सिधा गएपछि फेरि रोडमा निस्किने पार्क। ए हो, यहाँ झोला खेलिरह एकजना, अँध्यारो देख्यो है। यसरी यो बच्चाहरूको लागि टाइम पासको लागि बनाइदिएको नि। यहाँ हेर्नु, यहाँ तल होइन अन्डरग्राउन्ड पार्किङ छ के, यो मुनि माथि पार्क बनाइदियो अनि तल फेरि पार्किङ। चाहिँ म यतातिर निस्किन्छु। म यो यताबाट जानुपर्छ क्या हो, किनभने एउटा बाटो यता पनि छ कि यता। यहाँबाट बाटो लुकेर हेर्ने त ए सर्टकट। रहेछ हौ। फलाल यो हो मार्केट। टक्कै घाम देखिया। बिहान बिहान 8 बजे पनि घाम लाग्न चालु भएको अरे। यो चाहिँ यतातिर जाने है। दिउँसो यति भिड हुन्छ नि यहाँ। अहिले चाहिँ म ट्याक्कै फेरि रोडनिर आइपुगेँ है। ओ माथिबाट जानुपर्ने हुन्छ। पारी जानको काम छ मेरो, पारी। पात पनि झर्न थाले। अब चाहिँ सिँढी चढ्न थाले है।
माथिबाट। अरे यो हरियाणाको अलिअलि बल्यो कि खोकी लगाइहाल्छ। हो यहाँबाट पार हेर्ने होइन, हेर्नु कस्तो देख्छ, भिड भइसक्यो है गाडीको न। यस्तो देखिन्छ हौज खास मार्केट एन्ड हाम्रो कुरा चाहिँ यहाँबाट इसोसराई जाने हो कि गाडी त आइरहेको छ। अनि यतातिर नि यता यसो तल जाने। इसोसराई जाने बाटो यही हो। सन्डेको दिन त्यति भिड हुँदैन, तर आज चाहिँ बिहान बिहानै भिड भइसक्यो गाडीको। ठ्याक्कै 8:30 भएछ कि। ठ्याक्कै घाम लागेर त्यति राम्रोसँग भिडियो पनि आएन, हावा पनि चलिरह बिहान बिहान।